सम्पूर्णमा नमस्कार। चैती धान मेरा मित्रहरू, चैती धान मैले हजुरलाई सन्देशमूलक भिडियो बनाइरहेको छु र अहिले मैले ठ्याक्कै यो चैती धान को ठ्याक्कै खेतमा आएँ मेरा मित्रहरू। ल हेर्नुहोस्, अब यो मैले चैती धानमै रोपिएको धानको मैले हजुरलाई भिडियो देखाउन चाहेँ। चैती धान अब यो ठ्याक्कै यो चैते धान, अब चैतमा रोपिएको धान अब यो हजुरको तयार भइसकेपछि फेरि अब यो भदौमा तयार हुने धान अब 125 दिनमा 30 दिनमा त्यो ठ्याक्कै रोपिन्छ भनेपछि यो निकालिसकेपछि भनेपछि हामीले सिस्टम मिलाएर गर्न सक्नेहरू पनि फाइदा छ भनेर र कृषकको लागि मैले सबै जति पनि भिडियोहरू मैले कृषकहरूसित नै कुरा गराएर मैले किसानको लागि भनेर भिडियो लिएर आएको छु मेरा मित्रहरू। भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नयाँ मित्र हुनुहुन्छ अरे भने लाइक पनि गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। त्यो भएर चाहिँ नि मैले यस्ता सन्देशमूलक भिडियोहरू किसानसित कुरो गराएर लिएर आएको छु र भिडियो हेर्दाखेरि अन्तिमसम्म हेरिदिनु होला, हजुरले पुरा जानकारी पाउनुहुनेछ भनेर। र यो अब यो चैते धानलाई हेर्नुहोस्, मैले अब यो चैते धान एउटा किसानले रोप्नुभयो यहाँ। अब यो चैती धान रोप्दाखेरि कति दूरीमा रोप्ने, अब यो रोप्दाखेरि पनि कति दूरीमा रोप्ने, त्यो भएर ठ्याक्कै यो चैती धान रोप्दाखेरि पनि ठ्याक्कै अर्को फेरि अब बर्खे धान आउँदैछ, बर्खे धानलाई पनि यसले समय दिन्छ कि दिन्न भनेर यसमा एकदमै बुझेको हुनुपर्छ। चैती धानमा रोप्दाखेरि यसमा चाहिँ नि कति टाढा टाढासम्म रोप्ने, यो चैती धानमा कुन कुन चैती धानका बिउहरू पनि यसको छनौटहरू राम्रोसँग गर्न पर्यो। यसको रोप्दाखेरि पनि अब यो कति ग्यापमा राख्ने, यसमा खाद युरिया डिएपी, अब चैती धानमा पानी त्यति यसलाई कतिको पानी, अब पानीको आवश्यकता चैती धानलाई जस्तै बर्खामाको धान, बर्खे धान र यो धानमा पानीको यसलाई कतिको आवश्यकता पर्छ भनेर र यसमा हामीले एकदमै ठ्याक्कै मिलाएको हुनुपर्छ। चैती धानमा अब यो रोपियो, यहाँ मित्र किसानले धेरै रोप्नु भएको छ, मैले देखाउन चाहेँ। लगभग यहाँबाट मैले क्यामेरामा देखाइदिन चाहेँ। ल हेर्नुहोस्, अब यो धेरै टाढासम्म रोप्नु भएको छ। ल हेर्नुहोस्, अब मैले देखाइदिन चाहेँ। ल हेर्नु, अब यो चैती धान रोप्नु भएको छ। त्यो भएर चैती धानबाट पनि हामीलाई एकदमै फाइदा हुन्छ। तर एकदम उहाँको अहिले जमिनमा सुक्खा भएको छ। ठ्याक्कै किसान कृषकसित मैले कुरा गराउन अहिले मैले यहाँ ठ्याक्कै नभएको भएर यो चैती धान रोपेको किसानसित अहिले मैले कुरा गराउन सकेन मेरा मित्रहरू। त्यो भएर यो चैती धान यहाँले रोप्नुभयो, यो चैती धान रोप्दाखेरि अलिकन बाक्लो रोप्नुभयो, कस्तो रोप्नुभयो ल हेर्नुहोस्, यो अलिकन बाक्लै रोप्नुभयो ठिक्क मात्रामा, जस्तै गाँज अब कतिवटा सरा रोप्न पर्ने, यसले गाँज कतिवटा फाल्छ भनेर। र यसमा पानी पनि त्यति छैन, सुक्खा छ अहिले एकदम। यो ल हेर्नुहोस्, खेतहरू एकदम चर्केको अवस्था छ यो। त्यो भएर चैती धान पनि हामीले रोप्दाखेरि यसमा किराहरूले पनि अन्त रोपिएको हुँदैन, बिचबिचमा रोपियो चैती धान, अरू सबैले त चैती धान गर्नुहुन्न। त्यो भएर यसमा रोग लाग्ने सम्भावना, किरा फटेङ्ग्राले पनि बढी आकर्षित गर्ने भएर यसलाई क्षति गराउने भएको भएर यसका एकदमै होसियारीहरू छन्। त्यो भएर होसियारीहरू अपनाउनु पर्छ। त्यो भएर अब चैती धान पनि हाम्रो नेपालमा लोकप्रिय एकदम बढ्दैछ यसको बढ्नलाई। त्यो भएर चैती धानबाट पनि हामीले फाइदा लिन सकिन्छ र यसका जोखिमहरू पनि धेरै छन्। अब चैती धानमा पनि रोप्दाखेरि कुन धान रोप्ने, यसको गुणस्तर अलिकन छनौट गरेको हुनुपर्छ भनेर र यो चैती धान मैले ठ्याक्कै हजुरलाई देखाउन आएँ। मैले किसानसित कुरो गराउन अहिले मैले ठ्याक्कै सकिनँ। ल हेर्नुहोस्, यो चैती धान हजुरलाई कस्तो लाग्यो? यो जुन अनुपातमा फल्न पर्ने अथवा फल्छ कि फल्दैन, यो गाँज त यतिको ठिकै छ, मैले ठिकै ठिकै देखेँ। अगाडिको साइडमा अलिकन कमै छ, यतापट्टि त एकदमै राम्रो छ। ल हेर्नुहोस्, मैले देखाउन चाहेँ। अब यो यस्तो किसिमले छ, यो एकदमै राम्रो। यतातिर त मैले ठिकै देखेँ, राम्रै छ यो। ल हेर्नु, त्यो भएर हामीले चैती धानबाट पनि फाइदा लिन सकिन्छ खेत खाली राख्नभन्दा। अब एउटा किसानले भन्नुभयो, मैले खेत कहिले पनि खाली राख्दैन, मेरो रोटेसन मिलाएर मैले गरेको हुन्छु, तरकारी खेती अथवा कुनै पनि मैले गरेको हुन्छु भनेर एउटा किसानले भन्नुभयो। त्यो भएर त्यही आधारमा मैले पनि अब कृषकहरूको लागि धेरै भिडियो लिएर आउने भएको र किसानको लागि त्यो भएर चाहिँ हामीले यसमा चैती धान रोप्दाखेरि पनि बिउ कुन बिउ रोप्ने, बिउहरू छनौटहरू राम्रोसँग गरेको हुन पर्यो।
कतिखेर पाक्छ, कति दिनमा पाक्छ, 125 दिनमा, 130 दिनमा, त्यो सबै एकदम गुणस्तर बिउ, गुण नेपाल सरकारबाट मान्यता भएको छ कि छैन, त्यो सबै एकदमै बुझेर राम्रोसँग गरेको हुन पर्यो। नत्र पनि गरियो गरियो अब त्यति मेहनतले गरिन्छ, अब युरिया डिएपी परिश्रम जोताई खाद सबै खर्च लाग्यो, फल्ने बेलामा फलेन र नल मात्रै भयो रे भने पनि अब त्यो बाला त्यही अनुसारले गुणस्तर एकदम राम्रो लामो बाला भएन रे भने हामीलाई घाटा लाग्छ किसानहरूलाई। गर्यो गर्यो लास्टमा गएर हात लागि सुन्ने। त्यो भएर चाहिँ नि यसमा किसानहरूले चाहिँ नि यो चैते धान अथवा बर्खे धान हाम्रो प्रमुख बाली, नेपालको धान बाली प्रमुख बाली, त्यो भएर एकदमै यसमा चाहिँ नि ख्याल गरेको हुनुपर्छ। किसानहरूले रोप्दाखेरि बिउमा पनि छनौट गर्दाखेरि एकदमै राम्रो गर्नुहोला। यो ठ्याक्कै मैले अहिले देखाएँ हजुरलाई चैते धान, यो चैते धान एउटा किसानले गरेको, त्यो भएर चाहिँ नि चैते धानबाट पनि मनज्ञ फाइदा लिन सकिन्छ। अब यो चैते धान हजुरको यो चैते धान भइसकेपछि ठ्याक्कै बर्खे, अब यो बर्खा धानको धान यसैमा उत्पादन गर्नुहुन्छ भनेपछि फाइदा त भयो नि। त्यो भएर चाहिँ नि यसमा यस्तो किसिमले गर्नुभएको छ। त्यसमा त्यति यस्तो किसिमले यसमा अलिकन भएन, यो सायद बिउ यत्न सिम फेरि यो यस्तो विधिले गर्नुभएको छ। ल हेर्नुहोस्, मैले देखाउन चाहेँ, ल हेर्नु, यो यसमा यस्तो वरिपरिबाट माटाको डिल लगाएर अब यो यस्तो डिल लगाएर यस्तो विधिले गर्नुभएको छ। ल हेर्नुहोस् न, मैले देखाउन चाहेँ, बिच बिचमा ग्याप छ भनेपछि त्यसमा सर्लक्कै छ, यसमा अलिकति डेम लगाएर त्यो विधिले गर्नुभयो। त्यो भएर चाहिँ हामीले खेती गर्दाखेरि एकदमै एकदमै बुझेको हुनुपर्छ होसियारीको साथ। त्यो भएर चाहिँ किसानलाई घाटा नलाग्ने किसिमले हामीले गरेर एकदम गरे पनि एकदम बुझेर सबै बिउ छनौट। अब यसमा अब उहाँले कृषि शाखा अन्तर्गत अब उहाँले यस्तो अब धागा ठ्याक्कै धागा लगाएर अब यो धागा लगाएर कुन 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 जातको धान कतिको फल्छ भनेर पनि लगाउनु भयो। यसमा यो फरक फरक जातको छ यसमा, ल हेर्नु छुट्याउनु भएको छ, एउटा खाना यो, एउटा खाना त्यो, एउटा त्यो गरेर यसरी अब कतिको फल्छ भनेर पनि धेरै जातको चैते धानमा पनि धेरै जातको लगाउनु भएको छ। ल हेर्नुहोस्, रस्सीले छुट्याउनु भएको छ, यो कुन हो यो कुन हो भनेर। त्यसै गरी खेतीमा पनि हामी किसानहरू एकदम बुझेको हुनुपर्छ, जान्नुपर्छ भनेर सबैमा सन्देश। हस्, धन्यवाद।